फुटबल पनि स्टार्ट हुन आँट्यो अब चाहिँ है। अन्त कहाँ बस्ने? ल जाउँ है। हामी चाहिँ कहाँ जाँदैछौँ चाहिँ गेजिङ जाँदैछौँ साथीहरू है। अनि अब गेजिङ चाहिँ लाग्न आँटेको, हामी परिवारै छौँ गाडीमा हो। अनि हाम्रो चाहिँ यो बजार है, हाम्रो मङ्गलबारे है। अलिक ओहोर आएर मैले भिडियो लिएँ, घरबाट गर्नु बिर्सेछु साथीहरू है।
एकछिन है, होइन तपाईँ अब एकछिन, अब हामी हिँडिहाल्छ।
अनि तपाईँहरूलाई के के छ कसो छ दृश्यहरू देखाउने छु। ल सो
बिनाको चाबी बोकेर है।
ल हामी चाहिँ लाग्यौँ साथीहरू है। ल मलाई एकैछिन जो यहाँ रोकिदिनु ल। चाहिँ भराभरै आऊ भनिरहेको छु हो।
बादमा अब यहाँ बाई बाई सी अफ गर्नु आएको हो।
फेरि कहाँ गयो फेरि?
होइन, कहाँ?
यता आइज नानीको, यताबाट बस्यो।
यताबाट बस्छ नानी।
होइन, ढिलो भएको बेलामा।
ल। ए अन्त इन्फेन्ट सोच्दै स्कुटी सस्तो परेको।
ल हामी चाहिँ लाग्यौँ साथीहरू अब चाहिँ है।
अनलाइन चाहिँ फेरि 10 रुपियाँ तर मैले हिजो चाहिँ अब निकालेको किनेको छु हो। अब सपोज रेड अन्त मैले चाहिँ सोचेको सपोज अब अहिले पुरा हलचल छ नि त, अब
सक्छ
स्पिड चाहिँ ठुलो हुँदो रहेछ। प्रवेश तपाईँले पनि मनपर्छ स्पिड सानो। यहीँदेखि उकालो गएको अहिले उकालो जाने खालको त्यहाँदेखि माथि।
साथीहरू, लेक्सेप मन्दिर हो यो चाहिँ है। तपाईँले यहीँबाट दर्शन गर्नु सक्नुहुन्छ। अलिकति हामी चाहिँ गाडी रोकेको छैन, त्यसले गर्दा चाहिँ गाडीबाटै भिडियो देखाएँ तपाईँहरूलाई। के हामी चाहिँ लेक्सेप बजार भन्छ है। हाम्रो मन्दिर यहाँबाट जान्छ है। यो मेन बजार है। साथीले तर राबङला पनि जान्छ। हामी चाहिँ गेजिङको उकालो लाग्दैछौँ है, गेजिङ जानेपट्टि। विशाल मार्ट एकछिन पस्ने है। अनि सानो सानो कुराहरू किन्नुपर्ने छ है। तिमीहरू बस्दै गर्ने?
हजुर।
हामी चाहिँ एकछिन निक्लेको साथी। ल मेरो भेज भिजिगयो। वक जाँदाखेरि लगाउने जुत्ता पनि मजाको रहेछ यो। हामी चाहिँ किचनको सामानहरू अलिअलि किन्नु पऱ्यो भन्दैछु साथीहरू कि। साथीहरू मैले चाहिँ यस्तोहरू लिएँ हो, यस्तोहरू लिएँ। अनि अरू अझै पनि हेर्दैछु साथीहरू है। मैले साथीहरू
सिङ्गल मात्रै छ नि, यतामा अलि बेसी सिङ्गल रहेछ यता।
किन डबल चाहिँ कुन चाहिँ हो?
58 रुपिस रहेछ।
ल हाम्रो चाहिँ भयो, ल जाउँ।
ह्यान्ड ब्रस रहेछ बाई वान गेट वान।
बसौँ। कति रहेछ?
110मा दुइटा, 50 रुपियाँ।
अँ बोकौँ हो बहिनी।
बोक्ने?
अँ।
पिङ्क कलरको बोक्नु।
कुन चाहिँ फ्लेभरको, कुन चाहिँ बोक्नु?
पिङ्कै बोक्नु।
अँ उयो पेस्ट पनि बोक्नु पर्थ्यो, उयो रहेछ, अफ रहेछ त्यो चाहिँ। ल यहाँ चाहिँ बाउ छोरी आउँदैछ। हामी चाहिँ किचनको यताउता के केहरू सक्यौँ किनेर आयो। एप्रोन हेर्नुपर्ने छ साथीहरू। सपिङ गरेर पनि पुग्यौँ है, पुग्यौँ अरे छा पुगेको छैनौँ। अब ग्राउन्डतर्फ जाने
कहाँ बस्छ बस्नु त अन्त?
पर गुरुथाङपट्टि बस्छ।
साथीहरू हामी। अनि फुटबल हेरेर मात्रै हामी चाहिँ माथि आसिङहरूकोमा जाने है।
अन्त तैँले हामीलाई भरे दिन्छन् सामान पुऱ्याउनु
गोरुसँग बस्छ?
अनि हामी निमु चाहिँ त्यहाँ बस्छ नि त, त्यहाँ बसेर ड्युटी गर्छ। त्यसले गर्दाखेरि चाहिँ
घर
हामी माथि फुटबल हेरेर मात्रै हामी
गोरुसँग बस्छ?
गुरुथाङमा बस्छ कि, तर अहिले उहाँ झर्छ अरे हौ चौतारामा।
जाने पर्नेछौँ। ए अब तल फुटबल हेर्नु ग्राउन्डमा झर्ने है, गाडी पार्क गरेर चाहिँ हामी बसेको छौँ, ए निक्लेको अब साथीहरू है। तपाईँहरूलाई देखाउने छु कस्तो छ ग्राउन्डको दृश्यहरू है। पानी त बोकौँ होला है।
तल गएको भए चाहिँ टोइलेट पनि भेट्थ्यो।
हामी चाहिँ अब फुटबल हेर्ने साथीहरू है। यहाँ ओ
काँधमा काँध मिलाउन लागि हामीले यो प्रोग्राम गर्दैछौँ। उहाँले जति जे गर्नुहुँदैछ यो सबै उहाँकै नेतृत्वमा हुँदैछ अनि यसको पुरापुरी सहयोग उहाँले नै गर्नुहुँदैछ।
हामी चाहिँ ग्राउन्डको ग्यालेरीमा पस्दैछौँ। अब हाम्रो निमुको अफिस चाहिँ यो अरे साथीहरू है। यो र यहाँ तल्लोपट्टि रहेछ, यतापट्टि त्यो म रहेछ।
रकम छ त्यो पनि स्वयं हाम्रा क्षेत्र विधायक मन्त्री श्री भीम लिम्बूजीले गर्नुभएको छ भनेपछि
कहाँ कहाँ गरिरहेको छ म्याच?
रेड पान्डा र कुनै कुन चाहिँ
यो मूल हाम्रो ओपन फुटबलको
खै अब
जुन रकम तोकिएको छ, राखिएको छ, यसमा पनि स्वयं हाम्रा क्षेत्र विधायक श्री भीम लिम्बू सरले नै।
हामी चाहिँ फुटबल हेरिरहेको छौँ साथीहरू है। बहिनीको फुटबल पनि हेरिसकेर फर्किँदैछौँ है साथीहरू है। अब गाडीतर्फ जाने।
म्याच पुरै रेड पान्डाको तर्फ जानेछ र अहिले एक गोलको बढत छ, एक गोल बढत फेरि पनि हुन सक्छ।
हेर्नुहोस् है ग्राउन्डको दृश्य कस्तो मजाले छ, वरिपरिको भ्यूहरू कस्तो लाग्यो तपाईँलाई?
रेड पान्डाको खेलाडी जर्सी 36 ले फेरि रेड कार्ड पाएको छ। त्यसले गर्दाखेरि 10 जनामा सीमित रहेको यो खेलामा अब अन्तिम समय अन्तिम क्षणमा के हुनेछ हामी हेर्नेछौँ।
छिटो लगाइदिए अब तल आउनु स्विमिङ पुलमा। हामी चाहिँ गाडी भएकोमा जाँदैछौँ। गाडी चाहिँ ऊ पर चिक्का चेपमा छ।
त्यो आमाहरूको सामान ओ यहाँदेखि सिधै उकालो होइन।
ल जा ल ल ड्युटी राम्रो गर।
ओके,
ल हामी चाहिँ लाग्यौँ। अब यो चाहिँ माथि मेमेकोमा बस्छ यो।
मेरो फाइल फाइल
ए खै यहाँको सिसा कहाँबाट खोल्छौ?
यता यहाँ यहाँ
बिर्सेछ म त यहाँ। ल
ल ल यतामा।
गर्ने अन्त
मैले अनुसलाई पठाइरहेको छु नि, अनुसलाई पठाइरहेको छु।
लु अब चाहिँ हामी चाहिँ गेजिङबाट निक्लेको है।
अनि कसलाई?
हामी चाहिँ साथीहरू स्विमिङ पुल झरेको छौँ है। यहाँ स्विमिङ पुलको लागि एन्ट्री लागि है, एन्ट्री फी गर्दैछौँ। अनि हामी चाहिँ आमा छोरा मात्रै खेल्ने भएको छौँ।
हेलो, को?
भदै ए त्यसै भदैनी खेल्दैन अरे उनीहरू, हामी दुईजना मात्रै खेल्ने साथीहरू है।
हजुर,
म त आएर यसो हेरेँ त
टोइलेटमा पानी छैन भनेको।
वासरुममा पानी छैन अरे, वासरुममा नि पानी छैन अरे। हामी चाहिँ अब लुगा चेन्ज गर्ने साथीहरू यहाँ हो। अन्त लुगा चेन्ज गर्ने साथीहरू चेन्जिङ रुममा आइरहेको छु।
स्विमिङ पुल ड्रेस चेन्ज छैन हजुर, आमा छोरा मात्रै खेल्छु, दुईजना खेल्दैन अरे कि। अनि हामी ड्रेस चेन्ज गरेर आमा छोरा चाहिँ पसेको है।
एकछिन हल्का उयो गर्नुपर्छ, जुत्ता पनि हाल्नुपर्छ।
म त खाजा खान्थेँ।
ल होइन।
मेरो छोरा चाहिँ पस्यो यहाँ, रिन्चेन चाहिँ पसेको हो। यता मात्रै खेल्नु, उता नजाउँ ल नानी। गइहाल्यो भने ट्युबसँग जानु ल।
ओके, दामी दामी दामी।
ल ऊ चाहिँ खेल्नु सुरु गरेँ है।
मलाई याद रहेछ स्विमिङ अहिले पनि।
हँ?
स्विमिङ अहिले पनि याद छ मलाई झन् न।
अँ, ऊ अलिक सानोमा खेलेको नि त, पोहोर खेलेको है।
आया।
त्यो त ऊ पर मात्रै हुन्छ तिमीलाई। अँ, खेल्यो भने ट्युबसँग मात्रै खेल्नुपर्छ नानी, उता गहिरो हौ त्यो। ऊ त्यो सेतो ठिकै हुँदैन तिमीलाई?
होइन, यहाँ पर खुट्टाले जाने रहेछ म।
कति रहेछ हाइट?
यहाँ त पुग्ने रहेछ खुट्टाले।
ए, भनेपछि 5.5 त होइन रहेछ।
कि म बेसी ठुलो भएको होला नि।
अनि तिमी 5.5 छ र हौ? 5.5 त बेसी छौ तिमी। 5.5, अँ, अलिक बेसी छ भाइ।
किन डाइभ हान्नु पर्यो? होइन, म त पर्दैन रहेछ नि।
तर नि ट्युब चाहिँ लगाउ न, चक्करहरू चल्यो भने चाहिँ भरे। साथीहरू, अब म पस्ने हो।
के?
म चाहिँ साथीहरू पसेँ है। अब चाहिँ एकछिन इन्जोय गरेर चाहिँ घरतर्फ लाग्नुपर्छ साथीहरू है।
गहिरो रहेछ, गहिरो रहेछ।
त्यो 3 फिट मात्रै हुन्छ यहाँ। यति नै हो त यहाँसम्म। पर पनि भाइ रहेछ कि। यति त त्यस्तो गर्नु।
अबे।
चिन्ता गर्नु हुन्छ। यो चाहिँ अलिकति उयो रहेछ, भारी खालको रहेछ।
नखाऊ टिप्पै।
थाहा छैन।
साथीहरू, हामी चाहिँ यस्तो मजाले स्विमिङ गर्दैछौँ, तर म चाहिँ
ल
ट्युबमा। आमा छोराको रेस लु, आऊ यहाँ।
ल।
आमा छोराको रेस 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 रेस।
रेस।
अँ।
आमा, तपाईँलाई एउटा को भन्थ्यो। Thank you.
आमा छोराको 1 2 3, आमा छोराको रेस। पानी खाइछ, नाक मुखबाट पसिहाल्ने रहेछ। यहाँ आऊ त नानी।
कभी जो खुद को तरह से मेरी नजर से तू जरा, हाय रे आँखों से तेरी क्या क्या छुपा है, तुझको दिखाऊं मैं जरा। एक अनकही सी दास्तां दास्तां कहने लगेगा आईना। कान्छी हे कान्छी, ए कान्छी केही त बोल न, ए मनको कुरा खोल न, म बादल घन घन घम्काउला, तिमी जुरेली जस्तै नाच न। यो नानीको अङ्कुशले तानौ कि झटारोले हानौ कि यो नानी।
हाम्रो चाहिँ चट्टीहरू आयो, के पो पकौडा है। अनि हामी चाउमिन पनि अर्डर गरेको छौँ। खै हाम्रो नानी कता गयो? ल पकौडा खाऊ। ऊ चाहिँ स्विमिङ खेलेर आयो, म चाहिँ खेलेर आएको हो।
तपाईँ भएको खेलेको?
अब आउँछु नि हौ। लु, पक्रिनु।
किनभने पानी चाहिँ अग्ला ब्लोपै भएको नि।
हामी त चारजना मात्रै आएको छौँ आज, फ्यामिली चारजना मात्रै है। यो चाहिँ काउन्टर हो, यसको उतापट्टि स्विमिङ छ उतातिर। हाम्रो चाउमिन पनि आइपुग्यो है। लु खाऊ, काँटा यहाँ छ। लु नानी खाऊ, आधी म त यत्रो खाँदिनँ। हाम्रो नानी चाहिँ माथि अघि ग्राउन्डमा पनि खाना खाएर आएको नि त उनीहरू हो। खाने चाहिँ यहाँतिर अलिकति खाजा खानुपर्छ नि त, अब गएर खाना खानुपर्छ नि त घरमा गएर साथीहरू हो। अन्त चट्टै। ए ल। हामी चट्टै खाजाको लागि अलिकति खायौँ, त्यहाँदेखि अब घरमा गएर खाना खानुपर्छ साथीहरू है। अनि साथीहरू, खाजा अलिकति है खाँदैछौँ। अन्त खाजा खाएर चाहिँ हामी स्विमिङ पुल खेलेर भर्खर आएर खाजा खान्छौँ। अनि अब घरमा गएर खाना पनि खानुपर्छ हो।
Get 100 in all of the subjects. The next day, he calls Chul to the rooftop, where they call him the top-ranked student in the entire school. Kim asks if he knows about the Golden Circle, and if not, he will tell him.
Chicken chowmein साथीहरू।
We see that the principal is getting constant calls about academies, even getting accused of favoritism. Student who was a nobody before get 100 in everything. The principal shuts down any notion of cheating or such and says that the school just has an excellent education program. He closes the call, and Chul asks him if it was another call about academies. The principal confirms this, also wondering why they are so insistent this time. Chul notes that it must be because the exam was extremely hard this time. The principal says there is no reason to make a fuss over such a thing. Shouldn't they be excited about their high-achieving student? He can already see it. Kim receiving the highest CSAT score in the country and entering Hankuk University at the top of his class. Something like this would give the school the opportunity to become a nationally recognized school. And with Myungjin Construction's support, his long-awaited dream will come true. The only problem is that Kim is causing problems, and it would be bad for the only first-ranked student in the school to be a problem child. The principal demands more from Chu.
हामी चाहिँ हिँडौँ भनेको, हेर्नु नि, कपाल चाहिँ चिसो बाने हो साथीहरू।
म हेरौँ न।
अन्त हिँडौँ भनेको है, हामी चेन्ज गरेर पनि, हामी यहाँ चेन्ज गरेर पनि है, ड्रेस चेन्ज गरेर पनि हामी आइरहेको छौँ यहाँतिर। अन्त हेर्नुहोस् न, हिँड्ने बेलामा पानी चाहिँ नपरेन साथीहरू, पानी चाहिँ यस्तो परिहाल्यो हो। अनि अब छाता एउटा चाहिँ हामी चारजनाको लागि फेरि हो, त्यो नमिल्ने। अन्त साथीहरू, अब चाहिँ पानी रहेर चाहिँ हिँड्ने घरतिर हो। अनि पानी सानो परेको छैन साथीहरू, त्यसले गर्दा हामी चाहिँ अब अलिकति पानी होस्, अब खाइहालौँ, पानी त परिरहेछ। अनि पानी रहेर चाहिँ अब लाग्ने साथीहरू हो। अन्त है, पानी पनि यस्तो ज्यादा परिगयो। अनि अब चाहिँ हामी लाग्ने। अनि हामी चाहिँ यहाँतिर हो। अब चाहिँ हामी लागेको, पानी यस्तो परिरहेछ साथीहरू, छाता चाहिँ ओढिन्जेल हुँदैछ हो। अन्त हौ।
कसलाई? अब यहाँ त कसरी ओढ्नु हामी चारजना चाहिँ, कस्तो प्रकारले ए त्यो साथी बिचरा भाइले छाता दियो। होइन हौ, हिँडौँ न अब। अनि हामी चाहिँ लागेको साथीहरू हो, बिचरा यहाँ हाम्रो, किन तबस पारेको सुजला भिज्छ? हुन्छ ल, हुन्छ भाइ, होस्, होस्, होस् ल, हामी लु। नानी, म चाहिँ भिडियो गर्नुपर्छ कि म छाता ओढ्छु ल।
चाबी, चाबी, चाबी।
आपा र म एउटा जाउँ। ल, हामी चाहिँ साथीहरू लागेको है। अनि दुईजना चाहिँ यहाँ ऊ अब छिटो छिटोहरू त कुद्यो यिनीहरू हो। अब हामी चाहिँ यहाँनिर दुईजना चाहिँ जाँदैछौँ है। हुन्छ ल, हुन्छ भाइ, thank you so much. Next time आउँछौँ हामी है। अनि हामी चाहिँ लागेको साथीहरू, बुढाबुढी चाहिँ हामी छाता ओढ्यौँ, हामी दुईजना नानी चाहिँ कुद्ने अरे, अलिकति माथि छ नि त रोड। अन्त हामी दुईजना बुढाबुढी चाहिँ लाग्यौँ। खै वासरुम जाने अरे फेरि एकजना चाहिँ। हामीलाई चाहिँ धेरै पानीले अड्कायो है, धेरै पो उयो भयो, त्यसले गर्दा धेरै भुल्यौँ पनि। यसले चाहिँ हेर्नुहोस् कपालहरू यस्तो चिसो, त्यसै गङ्ग्रङ त्यसै चिसोमै निक्लेर हिँड्यौँ। अनि हाम्रो चाहिँ वासरुम बसिरहेको छ। है साथीहरू हेर्नु है, बुढाबुढी चाहिँ छाता र दुईजना नानी चाहिँ भदैनी र मेरो नानी चाहिँ कुद्यो। त्यस्तो बाक्लो छ नि, अलिक रह्यो, सिमसिम भइरहेछ है। अन्त र हामी दुईजना चाहिँ बुढाबुढी चाहिँ छाता ओढेर हिँडिरहेको छौँ। अब भिडियो गर्नुपर्छ है। अन्त कता हो अब यता चाहिँ? यता? ए। छ्या, जो हिलोमा पुल्चिदियो मलाई चाहिँ। होइन है, कता हो? जो रङ, ए, यहाँ रहेछ। अँध्यारो बाटो साथीहरू, कता कता हो? तपाईँले बाटो सम्हाल्नु है, म त भिडियो गर्ने मान्छे हो। पानी पर्दाखेरि भिडियो राम्रो निक्लिन्छ नि साथीहरू है। नानीहरू त पुग्नु सक्यो रोडमा। हुन्छ साथीहरू, हेर्दै गर्नुहोस्, हामी त आइपुग्नु पुग्यौँ रोडमा। है, धेरै अबेला भयो नि त, किनभने फुटबल हेर्दा हो साथीहरू। अनि फेरि छिटै निक्लेको, प्लस के भयो भन्दा अब गाडी राख्दाखेरि त्यहाँ धेरै नै जाम भइगयो हो। अनि जाम भएपछि अब त्यत्रो भिडमा कहाँबाट चाहिँ निकाल्नु गाडीहरू होइन। अन्त पर्खिनै पर्छ, फोन नम्बरहरू थिएन गाडी नम्बरमा त्यो हामीले राखेको जग्गामा चाहिँ। अन्त हामी साथीहरू गाडी भएको जग्गामा पनि आइपुग्यौँ है। अन्त हामी चाहिँ गाडीमा चढेको साथीहरू। मेरो छाता मैलो हुन्छ त?
हुन्छ।
यसो राख्छु। ल त। हस् त साथीहरू, हामी चाहिँ गाडीमा पनि चढ्यौँ हो। अन्त लागेकै अब चाहिँ ड्राइभर बाउ मेरो बुढा। साथीहरू, पानी पनि त्यस्तै परिरहेको हो। हामी चाहिँ गाडीमा पनि चढ्यौँ। अन्त ल सो साथीहरू सबैजनालाई अब घरको भिडियो घरमा पुगेर मात्रै भिडियो गर्नुपर्नेछ है। पानी यस्तो पऱ्यो। ल साथीहरू, अब चाहिँ हामी चाहिँ गाडीमा चढेर पनि लागेको है, बाटोमा हिँड्दैछौँ। पानी पनि परिरहेको छ, तपाईँहरू देख्नुहुँदैछ। अनि बर्खा मासको, बर्खा मासको झरी, त्यहाँदेखि कुनी के जति आउँदैन साथीहरू है, त्यो गीत चाहिँ आएन मलाई, तर यो गीत चाहिँ सुनेको हो, तर आएन गीत गाउनु साथीहरू है। अन्त हाम्रो कुदाइरहेको छ है। है, के हो, हामी चाहिँ यसो घर, हाम्रो घर चाहिँ अँध्यारो भइरहेको होला बिचरा है। हामी कोही छैन, हामी चारैजना हिँडिहाल्यौँ, सबैजना चारैजना मतलब होइन, बिहान त सबैजना, अहिले चाहिँ बेलुका चाहिँ हामी फर्किने बेलामा चाहिँ चारजना छौँ है। छोरा भदैनी सबै छौँ हामी। अन्त यहाँ मेरो जीवन भन्नु नभएको साथीहरू है। अन्त हाम्रो जोजोले चाहिँ कुदाइरहेको छ गाडी। अनि हामी चाहिँ अब टनल आइपुग्न आँट्यो है। हुन्छ, हस् त है।
अनि त्यही हो साथीहरू, धेरै साथीभाइहरूलाई मिस गरेँ है। अनि साथीहरू त अस्ति आएको थियो नि त, किनभने म राबाङ्ला हुँदाखेरि होइन, म माइतमा हुँदाखेरि साथीभाइहरू आएको थियो। अन्त म चाहिँ फेरि आज स्विमिङ पुल पनि निक्लिने साह्रै थिएन। अन्त माथिबाट फुटबल हेरेर झरेपछि चाहिँ यसो होइन हौ, नानीहरूको चाहिँ छुट्टी थियो नि त आज सन्डे, अन्त होइन हौ लु भनेर चाहिँ सोचेँ। त्यहाँदेखि चाहिँ हामी स्विमिङ पुल झऱ्यौँ है, बेलुका भए पनि। अन्त अब गरम ज्यादा छ, हाम्रो घर हेरेर धेरै तल हो नि त, धेरै अब उसमा, अनि गरम भएर चाहिँ नानीहरूलाई पनि हुन्छ भनेर चाहिँ एउटा अन्त नानीहरूलाई पनि स्विमिङ पुल खेल्यौँ हामी है। नानीहरू भन्दा पनि आमा छोरा मात्रै खेल्यौँ आज, भदैनी त खेलेन हो। अनि दुईजना हाम्रो त खेल्ने होइन, उसले त्यस्तो इच्छा गर्दैन। अन्त आमा छोरा खेल्यौँ, मजाले इन्जोय गऱ्यौँ साथीहरू है। अनि अब साथीहरू हामी चाहिँ अब घर पुगेर मात्रै होला है, बाटोमा छौँ अहिले। अब चाहिँ घरमा गएर अलिअलि चपचुप खाना खानुपर्ने छ हो। तर अलिअलि चाउमिनहरू खायौँ। अनि अब घरमा गएर चाहिँ खाना अलिअलि चपचुप खाएर सुत्ने साथीहरू है। हामी चाहिँ टनल आइपुगेको छौँ। यो टनल चाहिँ साथीहरू यस्तो लामो छ है। अनि लाइटहरू चाहिँ कता कतामा लागेको छ, पहिला त झिलिली छैन। यो टनल चाहिँ तपाईँहरू याद गर्नुहोस्, तपाईँहरूलाई फर्स्ट टु लास्ट देखाउने छु है। को को बाउला नहुनु है तपाईँ। नानी नचिल्ली। अब है, अहिले म यो चाहिँ टनल है साथीहरू है। धेरै
टनल त्यस्तो।
रेसी आइपुग्यौँ है साथीहरू। रेसीको हाम्रो माने है, अँध्यारोमा त्यस्तो देख्नु भएन होला तपाईँहरूले। हामी चाहिँ रेसी आइपुग्यौँ। फेरि यस्तो डरलाग्दो फगी लाग्यो है, उहाँलाई बेसी। हेलो साथीहरू, गुड मर्निङ। हिजो बेलुका चाहिँ हामी अलिक ढिलो भएको कारणले गर्दा भिडियो लिइनँ। यो चाहिँ भोलि बिहानको हो है, भोलिपल्ट बिहानको। सबैजना गुड मर्निङ भन्दै हामीले चाहिँ हिजो गेजिङको विशाल मार्टमा चाहिँ के किन्यो भनेर तपाईँहरूलाई देखाउन चाहन्छु। सबै किचनको छ है, किचनकोदेखि लिएर वासरुमको है। यो चाहिँ भयो टिस्यु पेपर, तपाईँहरूले हेर्दा। अन्त यो त हामी लेडिसलाई चाहिरहने कुराहरू हो। अन्त हामीले लियो बाथरुमको यसको के पो वासिङ मेसिनको लागि। अनि यो चाहिँ साथीहरू मेरै स्याम्पू है। अनि लियो यो त बडी वास हो यो साथीहरू। अनि यो किचनकै हो। अनि सबै साथीहरू किचनकै हो है, यो चाहिँ किचनकोहरू चाहिँ यस्तै हुन्छ है। यो किचनको हो साथीहरू है, यो किचनको हो। अरू चाहिँ हामीले लिएको छौँ म्यागी। अनि साथीहरू यो एप्रन दुईवटा लिएको छु, चुट्टी गएर खाँचै थियो नि त यहाँ घरमा। धेरै रिजनेबल प्राइसकोहरू है, है साथीहरू। अन्त रह्यो यो त अरू त नदेखाउँ होला हौ। अनि हामीले ह्यान्ड वासहरू लियो। अनि यो चाहिँ काँचरा कुच्री, अब लेडिजको यस्तोहरू त नदेखाइदिउँ होला, भन्छु म। हवस् त, मेरो भिडियोलाई यहीँ शेष गर्न चाहन्छु, किनभने नेक्स्ट भ्लगमा, नेक्स्ट भिडियोमा भेटौँ है सबैजनालाई। यो भिडियोलाई यहीँ